मारे जस्तो सुतेको थियो त्यस्तै अवस्थामा मारे, झुन्डेको थियो।
अनुसार पहिला पनि उहाँको बिहा सुनिश्चित भइसकेको थियो।
अँ
त्यो विवाह त्यहाँदेखि छोडेर त्यहाँबाट उहाँ भागेर फेरि पुनः उहाँसित प्रेम सम्बन्धमा परेर उहाँसित विवाह गर्नुभएको जानकारी हो, सत्य कुरो हो?
भइसकेको थियो, भागेर अनि बिहे गर्नुभएको थियो। हो, यो सत्य सत्य हो नि।
यो एकदम सत्य।
यसरी झुन्डिएर मरेको थियो भनेर लाइभ देखाउनुहोस्।
हजुर, भनेपछि
अब
भोलि सकेर
घटना तपाईँहरूको नजरमा पुरै शङ्कास्पद छ।
पुरै शङ्का छ सर, एकदम 100% यो मर्डर हो।
ठिकै छ।
मैले पनि थियो होइन, 12 पुलिसले थियो।
12 बजे राति प्रहरीले फोन गर्नु भएको छ घरमा, उहाँबाट अहिले हामीलाई अझैसम्म पनि
अनि हामीले मैले भनिदिएको यहाँ
आदरणीय श्रोता दर्शकबिन नमस्कार, जय नेपाल। तपाईँहरूलाई तराई फ्लिक्स अनलाइन मिडियामा हार्दिक स्वागत छ। र दर्शकबिन यतिखेर हामी सिराहा जिल्लाको लाहान नगरपालिका वार्ड नम्बर 14 अवस्थित पिरबोनी गाउँमा छौँ। र दर्शकबिन तपाईँहरूलाई अहिले जानकारी गराउँ, यहाँ भर्खरै अर्को दसैँकै मुखमा निकै नै दुःखद घटना घट्न पुगेको छ। एकजना 19 देखि 20 वर्षीय किशोरी अञ्जली बिसुन्केको आफ्नै ससुरालीमा झुन्डी राखेको अवस्थामा उहाँ मृत फेला पर्नु भएको छ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ उहाँको आफन्तजनसँग हामीले उहाँको विचार यो घटनाबारे
मारेको हो, पिटेर होइन भन्छ।
मारेको
जानकारी लिन गइरहेछौँ।
त्यसको अधिकार थिएन नि बिना पुलिस प्रहरीको, त्यसले तल माथिबाट ल्याएर सलक्क घरमा सुताउने हो त?
र उहाँ अञ्जली बिसुन्केको हजुर आफन्त हुनुहुन्छ?
आफ्नै हो हामीहरू।
आफ्नै हो?
सबै भाइ
ए, सबै तपाईँहरू आफ्नै हो।
सबै हामी आफै नै हौँ।
म सानो भयो,
अनि यो घटनाको जानकारी तपाईँहरूले कतिखेर पाउनुभयो?
मलाई फोन आएको थियो 12 बजे म थियो होइन, 12 पुलिसले थियो।
उहाँ 12 बजे राति प्रहरीले फोन गर्नु भएको छ घरमा, उहाँबाट अहिले हामीलाई अझैसम्म पनि हाम्रो उहाँले
अनि हामीले मैले भनिदिएको यहाँ फोन गरेर भनेको मलाई, अनि बेलुकै तुरुन्तै आइहाल भन्नुहुन्थ्यो। अनि मैले भने मेरो घर टाढा छ, म आउन सक्दिनँ।
कति बजी जानकारी आयो तपाईँलाई घटनाको?
12:29मा
12:29मा।
आएको। अनि उहाँ प्रहरीले नै भन्नुभएको हस्पिटल लाँदा लाँदै मरेर म माथिबाट चाहिँ झारिसकेको छ, ओछ्यानमै मरिरहेछ भनेर भन्नुभयो। अनि त्यति बेलै प्रहरीहरूले पनि जानकारी पाइसक्नु भएको थियो कि यसलाई मारेको भन्ने पाइसक्नु भएको थियो।
हजुर,
त्यो मारेको भन्ने
प्रहरीहरूले जानकारी पाइसक्नु मारेको भनेर। प्रहरीले त बिना अनुसन्धान मारेको भनेर भन्दैन नि त।
होइन, त्यो यस्तो नि त नि, अब त्यो
प्रहरीको त आफ्नो अनुसन्धान हुन्छ, दायरा हुन्छ, प्रक्रिया हुन्छ।
त्यही त होइन, होइन आशंका होइन, त्यस्तो आशंका गर्ने ठाउँै छैन नि।
तपाईँहरूले आफ्नो आशंका गर्न सक्नुहुन्छ, पाउनुहुन्छ।
मारेकोलाई मारेको भन्ने होइन र सर, अनि मारेकोलाई मारेकै भन्ने क्या।
हो र?
अनि त्यो झुन्डिएको त्यहाँ तपाईँहरूले देख्नुभयो, कसैले सारीको त्यान्द्रामा झुन्डिएर मर्छ, त्यस्तो खालको मान्छे हुन्छ हुँदैन नि त होइन। यस्तो हो क्या, यसलाई कडा कडा सजाय दिनु पऱ्यो पुलिसले।
खासमा यो उहाँको अन्तर्जातीय विवाह भएको रहेछ। अनि यो विवाह कहिले भएको?
हो
एक त यहाँ भनेको उहाँहरू केटा पक्ष भनेको पासमान
यहाँ
पासमान
रहेछन्, अनि तपाईँको आफन्त भनेको उहाँ चाहिँ बिसुन्के पर्नुभयो।
बिसुन्के हो, बिसुन्के, हजुर हजुर हजुर।
अनि यो खासमा तपाईँलाई यो अन्तर्जातीय बिहा हुँदाखेरि हामीलाई प्राप्त जानकारी अनुसार पहिला पनि उहाँको बिहा सुनिश्चित भइसकेको थियो। त्यो विवाह त्यहाँदेखि छोडेर त्यहाँबाट उहाँ भागेर फेरि पुनः उहाँसित प्रेम सम्बन्धमा परेर उहाँसित विवाह गर्नुभएको जानकारी हो, सत्य कुरो हो?
भइसकेको थियो, भागेर अनि बिहे गर्नुभएको थियो। हो, यो सत्य सत्य, यो सत्य
यो एकदम सत्य।
सत्य कुरो रहेछ।
सत्य सत्य।
भनेपछि यस घटनाबारेमा तपाईँहरूको आशंका के रहेको छ? कुन हिसाबले यसरी लिनुभएको छ यसलाई?
हाम्रो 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 त यो 100% मारेकै हो, यसलाई कारबाही हुनुपर्छ। पुलिसले कारबाही गरेन हामी नै गरिहाल्छौँ।
ठिक छ, पुलिसको अनुसन्धान आफ्नो प्रारम्भिक अनुसन्धान गर्छ नै।
अनुसन्धान प्रक्रिया मारेकै हो। अब के त्यो देखिदेखि जान जान्ने हो नि। अनि पुलिसले अब केही पनि गर्न सक्नु भएन भने आफ्नो ठाउँमा चाहिँ हामी पनि गरिहाल्छौँ, हामी गरिहाल्छौँ।
ठिकै छ, प्रहरी प्रशासनले आफ्नो ठाउँमा गर्नुहुन्छ।
पहिले प्रहरी प्रशासनलाई हामीले दिएको छौँ।
ठिकै छ दर्शकबिन। हजुर,
अब उहाँहरू कानुनभन्दा ठुलो होइन, हामी होइन, उहाँहरूलाई हामीले जिम्मा लगाइरहेको छौँ अहिलेसम्म।
हजुर हजुर,
अब केही कारणले उहाँहरूले गर्ने यस्तै भएको भनेर त्यो हस्पिटलको रिपोर्ट गडबड आयो, प्रहरी प्रशासनबाट गडबड आयो भनेदेखि यसलाई यो खानदानलाई नै छोड्ने कुरै हुँदैन नि। यो हाम्रो मान्छे त मारो, यो दुनियाँ बाँचेर के गर्छ यस्तो होइन, त्यस्तो होइन।
होइन त्यसरी बोल्न पाइएन। प्रहरी प्रशासनले आफ्नो अनुसन्धान गर्छ, तपाईँ पनि संयमता राख्नुहोस्, तपाईँ पनि संयमता राखिदिनुहोस्।
अनुसन्धान गरिसकेपछि त्यही त भनेको त।
अनुसन्धान पूर्ण नभइसके पश्चात यसरी तपाईँले पनि यो आक्रोश पोख्न मिल्यो।
हो, त्यही त भने होइन। यस्तो हो, यस्तो छ, यस्तो यस्तो छ।
यसरी मलाई एउटा कुरा अर्को जानकारी गराइदिनुहोस् न, उहाँ कहाँ त अञ्जली बिसुन्केको माइता चाहिँ कहाँ?
तपाईँ एउटा कुरो यहाँ मुक्सर हो, मुक्सर हो, मुक्सर बहना चाहिँ यहाँ मामला बसेको थिइन्।
मुक्सार बुधीगाउँ? ए हजुर हजुर हजुर,
मुक्सर हो घर चाहिँ, सानैबाटै यहीँ बसेकिन्,
ए
सानै एक वर्षबाट यहाँ बसेको। अनि अब त्यो त सबै कुरोलाई थाहा छँदैछ होइन। अनि त्यो यस्तो क्या, तपाईँ नै भन्नुहोस् न, अब तपाईँकै मान्छे त्यस्तो भयो भने तपाईँले के बोल्नुहुन्छ त? अरू त बोल्ने उपाय नै छैन छ भन्नुहोस् त। अब पुलिसको घटना घट्छ, तपाईँको घट्छ, अनि तपाईँहरूले बोल्ने शैली यस्तो झुन्डिएर फाँसी लागेर मरेको नभन्नु कि त्यस्तो अनुसन्धान चाहिँ गरेको भन्नु क्या।
होइन त्यो त होइन, ठिक छ।
त्यस्तोमा पनि अनि त्यस्तो त्यो खबर त्यस्तो गलत नदिनु क्या।
होइन, हामीले खबर गलत दिने कुरा आउँदैन।
ए यहाँ त्यही
तपाईँलाई कालो देख्यो भने कालै भन्ने हो, सेतो देख्यो भने सेतै भन्ने हो, होचो देख्यो भने होचै भन्ने हो, अग्लो देख्यो भने अग्लै भन्ने हो।
यो डोरीमा लड्केको यो होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यो डोरीमा लड्केर मर्छ यो कन्ने केटी भने त्यो देखाउने हो क्या तपाईँले।
भन्न खोजेको एउटा कुरा त्यही त हामीले सुन्नुहोस् न, हेर्नुहोस् है, झुन्डेको अवस्थामा फेला परेपछि हामीले झुन्डेको भन्नु पर्यो।
यहाँ त्यो झुन्डिएर मरेको भनेर देखाउने खोइ खोइ अवस्था
ठिक।
ठिक छ, उनीहरूले सुन्नुहोस् न, हामी यहाँ आउँदाखेरि तपाईँहरू आउँदाखेरि उसलाई झुन्डेको थिएन, ऊ ओह्रालिसकेको थियो?
झुन्डी कहाँ हिजो पुलिस आउने बेलामा यहाँ लिएर अनि खबर गरेको भनेको पुलिसलाई चाहिँ यहाँ ओछ्यानमा आएपछि खबर गरेको
ओह्रालिसक्यो ओछ्यानमा ल्याएर।
ए, ऊ झुन्डिएको अवस्थामा तपाईँहरू आउँदाखेरि झुन्डेको अवस्थामा थिएन?
पुलिसलाई।
थिएन, थिएन, थिएन सर।
सरहरू आउने बेलामा थिएन, हामी त अहिले के
हामी त झन् अहिले आएको हामी।
तपाईँहरू आउँदाखेरि झुन्डेको अवस्थामा थिएन,
खोलेको उति देखाएर खोले सर, यो झुन्डेकै होइन सर,
बेडमा सुताएर सर तपाईँले हो फोन गर्ने
ओह्रालिसकेको थियो।
हलदार साहबले भन्नु
यो झुन्डेकै होइन सर। भने आखिर उसले किन झुन्डेकै छोडेन?
तपाईँहरूले माऱ्यो माऱ्यो भन्नुहुन्छ, प्रेम विवाह गरेर आएको, मार्नुपर्ने कारण चाहिँ के हुन सक्ला त तपाईँहरूको हातमा?
त्यो त सर उहाँहरूलाई थाहा होला सर। उहाँ हेर्नु न, उल्टै मारेर उल्टै सुतेर नाटक देखाएर छ। त्यो हाम्रो छोरी हाम्रो मरेछ, हामी पनि त्यो नाटक गर्न सक्छौँ।
त्यस्तो होइन कि, हेर्नु सर, अब कस्तो भने तपाईँले लाइभ देखाउनुहुन्छ
ए ठिकै छ। हजुर हजुर हजुर
हामीलाई माया छैन र।
नि, तपाईँले उहाँ गएर झुन्डिरहेको अवस्थामा देख्नुभयो भने यसरी झुन्डिएर मरेको थियो भनेर लाइभ देखाउनुहोस्।
हजुर हजुर
अब जानुहुन्न भने त्यहाँ सारीको एउटा टुकुरो छ, त्यसलाई गएर चाहिँ के गरी खिच्नुहोस् भने यसमा झुन्डिएर मऱ्यो भनेर पुलिस आउने बेलामा चाहिँ भित्र लिएर राखेको थियो भनेर चाहिँ यो देखाउनुहोस् क्या।
छ,
त्यो पहिले त्यसलाई 12:30 बजे मलाई उहाँ पुलिसले फोन गरेर भन्नुभएको, अनि यस्तो यस्तो गरेर मऱ्यो भनेर यहाँ ओछ्यानमा लिएर राखेको छ भन्नुभयो र मलाई फोन गर्नुभएको।
ठिक छ। एकदम हामीले एउटा कुरा कस्तो छ भने हामीले माथि रिपोर्टिङ गर्दाखेरि हामीले कसैबाट केही पाउनु छैन, हामीले जे सत्य तथ्य हो त्यो सम्प्रेषण गरिदिने हो।
त्यही हो, यही
र यो कुरो उहाँ झुन्डिरहेको अवस्थामा आधी सल मात्रै हामीले त्यहाँ पायौँ, त्यही भएर यसरी यो झुन्डिरहेको अवस्थामा यही सलमा झुन्डिनु भएको थियो, त्यसपछि उहाँलाई चाहिँ ओह्रालेको भनेर जानकारी हामीले गराएको छौँ।
यो
र तपाईँको पक्ष र उहाँको पक्षबाट बोलिदिने कुरा आएन, यथार्थ कुरा बोलिदिने कुरा आयो, त्यही भएर।
गलत यस्तो गर्नुहोस्, अब त्यसलाई सजाय मिल्ने गरी कसरी हुन्छ, अब रिपोर्ट आइसकेपछि त्यो रिपोर्टलाई पनि राम्रो गरिदिनुहोस् होइन, तपाईँहरूलाई केही मिल्ने होइन होइन, जे भए पनि एउटाले न्याय पायो भने हो कि होइन, एउटाले न्याय पायो भने त्यही राम्रो हो तपाईँहरूको लागि।
एकदम एकदम हजुर हजुर ठिक छ, ठिक छ।
Thank you, धन्यवाद। के मिडिया भन्नु?
Terai Flix online media.
Thank you. ल ठिकै छ, अब अरूलाई पनि सुन्नुहोस् होइन, तर मलाई पुलिसले जानकारी दिएअनुसार चाहिँ 12:30 बजे झुन्डिएर मऱ्यो भनेर खाटमा लिएर बेडमा सुताएर राखेको रहेछ, हामीले यो अवस्थामा भेटायौँ तपाईँको मान्छे भनेर फोन गर्नुभएको थियो मलाई।
हस्।
पुलिस आउँदासम्म ऊ बेडमै थियो सर, अनि कसरी झुन्ड्यो भनेर हामी विश्वास गर्छौँ।
ए यहाँ पुलिस आउँदाखेरि तपाईँहरू आइपुग्दाखेरि पुलिस आउँदाखेरि चाहिँ बेडमा राखेको अवस्थामा थियो?
हामी त पछि आयौँ सर, उहाँ पुलिस प्रशासन आउँदा पनि ऊ बेडमा थियो, त कसरी झुन्ड्यो भन्नु सर? झुन्डेकै हुन्थ्यो अनि हामीलाई पनि विश्वास हुन्थ्यो हो यो झुन्ड्यो भनेर।
ए
खोलिसकेर
भनेपछि घटना तपाईँहरूको नजरमा पुरै शङ्कास्पद छ।
पुरै शङ्का छ सर, एकदम 100% यो मर्डर हो।
मैले पनि देख्न पाएको नि, उहाँले पनि देख्न पाएको हो नि त, पुलिसहरूले पनि देख्न
ठिकै छ,
हेलो,
ठिकै छ।
पाएको भएको होइन, ओ हो रहेछ भन्नुभयो।
पुलिसहरूले पनि देख्न पाएनन् ओह्रालेको।
अब पुलिसहरूले पनि देख्न पाउनु भएको छैन। गएर सोध्नु त्यहाँ असै कुन हुनुहुन्छ, मलाई फोन गर्ने एउटा सर हुनुहुन्छ,
ठिकै छ, ठिकै छ। ओके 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 ओके।
झुन्डिने मान्छे।
म ठ्याक्कै एकछिन काम छ।
र दर्शकबिन साथै हामी तपाईँलाई देखाउँ यहाँ जुन मृतक अञ्जली विसुन्के हुनुहुन्छ, उहाँको ससुरा सासु आमा हुनुहुन्छ, उहाँ अहिले यो अचेत अवस्थामा उहाँ यसरी हेर्नुहोस् यहाँ ढलिरहेको अवस्थामा हुनुहुन्छ, उहाँलाई तपाईँलाई देखायौँ हामीले। र साथै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल प्रहरी र स्थानीय जति पनि उहाँका परिवारजन हुनुहुन्छ अहिले एकदम नै दुखित अवस्थामा यहाँ आइपुग्नु भएको छ। र प्रहरी मुचुल्का अहिले उहाँको लासको मुचुल्का प्रहरीले उठाइरहेको छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रहरीको तैनाती र भित्र उहाँको मुचुल्का उठाउने प्रक्रिया अहिले जारी रहेको छ र केही बेरपछि नै उहाँको शव यहाँबाट लगिनेछ। र पीडित आफन्तहरूको आरोपमाथि आरोप रहेको छ र यो कुरा के कसरी हो भन्ने कुरा त अब प्रारम्भिक अनुसन्धानले नै खुलाउनेछ। तापनि केही विस्तृत जानकारी अझ हामीले थप जानकारी तपाईँहरूलाई पस्किने प्रयास गर्नेछौँ। र दर्शकबिन तपाईँहरूलाई अहिले जोडौँ, हामीले पीडित पक्षको एउटा वेदना सुनिसकेपछि, एउटा गुहार सुनिसकेपछि उहाँहरूको भनाइ के रहेको भनेपछि प्रहरीको जानकारी पाइसके पश्चात हामी यहाँ आउँदाखेरि प्रहरी समेत आउँदाखेरि उहाँको शव चाहिँ बेडमा सुताइएर राखेको अवस्थामा थियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। हलदार साहब,